नमस्कार, अन्यङहासेयो। बेसिक कोरियन ल्याङ्ग्वेजको दैनिक भिडियो लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी कोरियन नम्बर्सहरूको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। जसरी नेपाली भाषामा 1 2 3 र इङ्ग्लिसमा 1 2 3 हुन्छ, त्यसरी नै कोरियन भाषामा पनि नम्बर्सहरू हुने गर्दछन्। तर कोरियन भाषामा चाहिँ जम्मा दुई किसिमका नम्बरहरू हुने गर्दछन् र ती दुई किसिमका नम्बरहरूमा यिनीहरूको फरक फरक अवस्था अनुसार यिनीहरूको प्रयोग पनि फरक फरक तरिकाले गर्ने गरिन्छ र ती प्रयोग बारेको क्वेसनहरू पनि इपिएस टपिक इक्जाममा सोध्ने गरिएको छ र ती क्वेसनहरूमा कन्फ्युजन पनि धेरै भएर धेरैले बिगारेको पनि विद्यार्थीहरूले बिगारेको हामी प्रशस्तै देख्न सक्छौँ र यी नम्बर्सहरूको प्रयोगको बारेमा पनि हामीले राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामी नम्बर्सहरूमा विशेष गरेर सिनो कोरियन नम्बर्सको बारेमा अध्ययन गर्नेछौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ कोरियन नम्बर्स कोरियनमा 1 नम्बरमा रहेको छ सिनो कोरियन नम्बर्स र 2 नम्बरमा रहेको छ ओरिजिनल कोरियन नम्बर्स। यिनीहरूको फरक फरक अवस्थामा फरक फरक प्रयोग हुन्छ र आज चाहिँ हामी यो सिनो कोरियन नम्बर्सको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। यहाँ लेखिएको छ सिनो कोरियन नम्बर्स। सिनो कोरियन नम्बर्स सुरुमा रहेको छ 0। यहाँ 0, जिरोलाई खोङ भनेर भनिन्छ, खोङ। त्यस पछाडि रहेको छ 1, एकलाई भनिन्छ इल, इल भनिन्छ एकलाई, दुईलाई ई, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई युक, सातलाई छिल, आठलाई फाल, नौलाई खु, दसलाई सिप। फेरि पनि हेर्नुहोला, जिरोलाई खोङ भनेर भनिन्छ र त्यस पछाडि रहेको छ इल, ई, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप। यता तपाईहरुले यसरी भनेर र लेखेर पनि प्र्याक्टिस गर्नुहोला। इल, ई, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप। इल, ई, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप भनेर तपाईहरुले भन्ने प्र्याक्टिस पनि गर्नुहोला र लेख्ने प्र्याक्टिस पनि गर्नुहोला। यो चाहिँ सिनो कोरियन नम्बर्स यसरी लेख्ने गरिन्छ। र त्यस पछाडि यतापट्टि रहेको छ फेक। फेक भनेको चाहिँ 100, फेक भनेको चाहिँ 100, 100। छन भनेको चाहिँ हजार, छन भनेको हजार, मान भनेको 10,000, मान भनेको 10,000, छनमान भनेको करोड, छनमान भनेको करोड, अक भनेको 10 करोड, अक भनेको 10 करोड। र हामी यसरी इल, इ, सामसा, ओयुक, छिलफाल, खुसिप भनेर एकदेखि जिरोदेखि भनौँ, जिरोदेखि 10 सम्म त पढ्यौँ। त्यस पछाडि कसरी अरू नम्बरहरू 11 12 13 कसरी बन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। 11लाई चाहिँ सिप इल, सिप भनेको 10 र इल भनेको 1 मिलेर चाहिँ 10 र 1 जोडेर 11 हुन्छ। त्यसरी सिप र इल जोडेर चाहिँ सिबिल, सिबिल, सिप र इल उच्चारण गर्दा चाहिँ सिबिल भनेर गर्नुहोला, किनभने यो ब चाहिँ माथि भावल साउन्डसँग जोडिएर उच्चारण हुन्छ। सिबिल, सिबिल भनेको चाहिँ 11 र 12, 12मा फेरि सिप भनेको 10, 10लाई सिप र त्यसमा 10 2 12 हुँदाखेरि 2लाई ई, सिबी, सिप ई सिबी, सिप ई सिबी, सिबी भनेको चाहिँ 12 र 13लाई सिप, सिप भनेको 10 अनि साम भनेको 3, 10 3 13 अनि 10 4 14लाई चाहिँ सिप्सा, सिप्सा, सिपो, सिपयुक, सिपछिल, सिपफाल, सिपखु, ई सिप भनेर फेरि 20लाई चाहिँ हामी ई सिप भनिन्छ। भनेको कसरी भन्दाखेरि ई सिप भनेको 10 भइहाल्यो, त्यसको अगाडि 2लाई ई भनिन्छ भनेपछि ई सिप, ई सिपलाई 20 अनि त्यस पछाडि ई सिप इल, ई भनेको 2, सिप भनेको 10 अनि फेरि त्यसमा 21 हुनलाई त 1 जोड्नु पर्यो नि, त्यसरी ई सिप इल, इसिबिल, इसिप इल।
त्यस पछाडि 22 इसिप ई, अनि 23 इसिप साम। यसरी नै कोरियन नम्बर्सहरू, तपाईँ सिनो कोरियन नम्बर्सहरू चाहिँ लेख्ने प्र्याक्टिस गर्नुहोला। फेरि 30 पुगेपछि सामसिप भन्ने हुन्छ, सामसिपलाई 30 भन्यो। अनि त्यस पछाडि 31 हुनलाई चाहिँ सामसिप इल, सामसिप ई, सामसिप साम, सामसिप सा। त्यसरी तपाईहरूले 1 देखि 9900 सम्म पनि अब लेख्न सक्नुहुन्छ। तपाईहरूले यसलाई कपीमा लेखेर, कपीमा सारेर चाहिँ राम्रोसँगले लेख्ने अनि भन्ने प्र्याक्टिस गर्नुहोला। र यी कोरियन भाषाहरूको फरक फरक दुई किसिमका भाषाहरूको उच्चारण सम्बन्धीमा अर्को भिडियोमा चाहिँ म यिनीहरूको फरक फरक उच्चारण जस्तै सिनो कोरियन नम्बर्स र ओरिजिनल कोरियन नम्बर्सहरूको प्रयोग सम्बन्धी पनि भिडियोहरू दैनिक रूपमा रेगुलर रूपमा लिएर आउने भएको हुँदाखेरि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि जानकारीमूलक भिडियोहरू तपाईदेखि नछुटोस् भनेर भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।